दुलारी सरोकार मञ्च। दुलारी सरोकार मञ्च होला हैन? तपाईहरु यहाँ लाइभमा आइरहनु भएको छ।
छुट्टै छ नि त होइन?
दुलारी सरोकार मञ्च, दुलारी सरोकार मञ्चको तेस्रो वार्षिक साधारण सभा हो नि त।
कार्यक्रम हुँदैछ
हाम्रो अध्यक्षज्यू हुनुहुन्छ अर्जुन हिरण्य कालाखेती।
सबैलाई नमस्कार। मैले यहाँहरूको ध्यान आकर्षण गराएँ। हामी अलि हतार हतारमै छौँ। अगाडि हामीले थोरै डस्टबिनका बट्टाहरू देखेका छौँ। त्यहाँ एउटा संस्थाको नाम लेखिएको छ, दुलारी सरोकार मञ्चको तेस्रो वार्षिक उत्सव कार्यक्रम लिएर हामी यो गछिया आधारभूत विद्यालयमा उपस्थित भएका छौँ।
हेरिरहनु भएको छ।
यहाँ उपस्थित सबैलाई हार्दिक स्वागत गर्दै यो दुलारी सरोकार मञ्चको तेस्रो वार्षिक उत्सव समारोहको कार्यक्रम संयोजक विमल भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुलारी सरोकार मञ्चको अध्यक्षता गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री अर्जुन कालाखेतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो गछिया आधारभूत विद्यालयका प्रधानाध्यापकलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म धर्मानन्द सापकोटा सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य सिंहबहादुर राईलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। आउनु दाजु अगाडि। त्यसै गरी व्यवस्थापन समितिका सदस्य तथा हाम्रो सरोकार मञ्चका सहकर्मी साथी दुर्गाबहादुर प्रधानलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
ए मलाई नाम सब नमस्कार।
त्यसै गरी यो दुलारी सरोकार मञ्चका सम्पूर्ण पदाधिकारी, सञ्चालक समिति साथीहरू, आजीवन सदस्य साथीहरू र यो विद्यालयका सहकर्मी शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। ढिलो नगरिकन कुनै पनि संस्थाको उद्देश्य के हो भने समाजलाई अग्रगतिमा भइरहेको यथास्थानबाट अग्रगतिमा लाने, प्रगतिमा लाने कुरा हो। हामी यहाँ अहिले सरसफाइ अभियानमा थियौँ। विद्यालयको गोपाल सरले यसको नेतृत्व गरिराख्नु भएको थियो। त्यसै गरी यो सरसफाइ अभियानलाई सहयोग गर्नका निम्ति हामी यो दुलारी सरोकार मञ्चको तेस्रो वार्षिक उत्सवसँग जोडेर यो विद्यालयमा हामीले डस्टबिन वितरण गर्ने कार्यक्रम रहेको छ। यसलाई यहाँहरूले सदुपयोग गर्दै यो संस्थासँग जोडिँदै यो संस्था के रहेछ भनेर पनि बुझ्नुहुनेछ। भाइ बहिनीहरूलाई यसको संरक्षण गर्न पनि म आग्रह गर्दै यो कार्यक्रमको औचित्यमाथि केही कुरा राखिदिन हुन म कार्यक्रमका अध्यक्षज्यूलाई नै यो कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिन हुन म हार्दिक अनुरोध गर्दछु। अर्जुन कालाखेती।
धन्यवाद कार्यक्रम। यो दुलारी सरोकार मञ्चको तेस्रो वार्षिक उत्सव कार्यक्रम गर्न हामी अहिले उपस्थित छौँ। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विद्यालयका प्रबन्धक, सञ्चालक समितिका साथीहरू र हाम्रो संस्थाका सञ्चालक समितिका साथीहरू, शिक्षक, यस विद्यालयका शिक्षक शिक्षिका वर्ग र विद्यार्थी भाइ बहिनी वर्गहरूमा यो दुलारी सरोकार मञ्च 2079 सालमा समसामयिक विषय सामाजिक गतिविधिका कामहरू गर्नलाई गठित यो संस्था विभिन्न क्रियाकलापहरू गर्दै आएको छ। यो तेस्रो वार्षिक उत्सव कार्यक्रम पनि हामीले यसअघि आजका दिनमा साझेलाल माध्यमिक विद्यालय सृजनशील ब्लकमा शैक्षिक सामग्रीहरू वितरण गर्ने कार्यक्रम तय भएको थियो। यस बिचमा यस विद्यालयका व्यवस्थापन समिति सदस्य तथा हाम्रा संस्थाको सदस्य आदरणीय दुर्गा भाइले हाम्रो विद्यालयमा पनि सरसफाइ गर्नका लागि डस्टबिनकै आवश्यक छ भनेर जानकारी गराउनु भयो। हामी अत्यन्तै हर्षित खुसी भयौँ, किनकि यो सेवा गर्ने अवसर हामीले पाएका छौँ। यो अवसर दिनुभएकोमा विद्यालय व्यवस्थापन समिति लगायत विद्यालय परिवार सम्पूर्णप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमलाई अगाडि बढाइदिन हुन सञ्चालकज्यूलाई अनुरोध गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्दछु। हस्।
धन्यवाद संस्थाका अध्यक्षज्यू। त्यसै गरी यस विद्यालयका प्रधानाध्यापकज्यूलाई प्रमुख अतिथिको भूमिकामा रहँदै आफ्नो मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धर्मानन्द सापकोटा सर।
धन्यवाद। दुलारी सरोकार मञ्चको अध्यक्ष एवं यस आजको कार्यक्रमको अध्यक्षता गरिरहनु भएका अध्यक्षज्यू लगायत दुलारी सरोकार मञ्चका पदाधिकारी सदस्यज्यूहरू, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय सिंहबहादुर राईज्यू, दुर्गाबहादुर प्रधानज्यू, यस विद्यालयमा मेरा सहकर्मी शिक्षक मित्रहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामी गच्छा आधारभूत विद्यालय एउटा समुदायमा आधारित विद्यालय भए तापनि विभिन्न समस्याहरूसँग जुझ्दै लड्दै अगाडि बढ्दै रहेको एउटा संस्था रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। र हामीले यस्तै सहयोगी मनहरू र सहयोगी संस्थाहरूसँग हात थाप्दै थाप्दै यो शैक्षिक सत्र 2082मा निकै सुधारात्मक कामहरू गरेका छौँ। सुन्दर सामुदायिक वनसँग केही सहकार्य गरेर हामीले बाल कक्षा र यो कक्षामा अङ्ग्रेजी माध्यमबाट कक्षा सञ्चालनको अभियान सुरु गऱ्यौँ। त्यस्तै गरेर राष्ट्रिय युवा सङ्घ नेपालसँग समन्वय गरेर कक्षा 2 देखि 5 सम्मका विद्यार्थीहरूलाई दुईवटा अङ्ग्रेजी माध्यमका दुईवटा एक्स्ट्रा किताबहरूको हामीले उपलब्ध गराएर पठन पाठन गराइरहेका छौँ। र म प्रधानाध्यापक भएको 82 वैशाख 8 गतेबाट आजसम्म आइपुग्दा तेस्रो पटक सहयोगी हातहरूसँगको समन्वय र सहकार्यबाट तपाईँहरूको यो सहयोगले विद्यालयलाई अझै अगाडि बढ्न उत्प्रेरणा र सहयोग अवश्य मिलेको छ। साथै गच्छा आधारभूत विद्यालय यो सुन्दर हराइसाको 6 नम्बर रोड एउटा गच्छा खोलाको किनारमा छ र अधिकांश विपन्न समुदायको बस्तीमा शिक्षा प्रदान गर्ने एउटा संस्थाको रूपमा स्थापित छ। अब दुलारी सरोकार मञ्च एउटा समुदायमा सामाजिक अभियान अगाडि बढाउन हातेमालो गर्ने अभिप्रायहरूले अगाडि बढेको संस्था भनेर अघि सरले भनिसक्नु भएको छ। र भोलिका दिनहरूमा पनि यहाँहरूको साथ सहयोगले हामीलाई अझै कार्य अगाडि बढ्नलाई सफलता प्राप्त गर्न यहाँहरूको साथ सहयोग मिल्नेछ भन्ने प्रण हामी विद्यालय परिवारको तर्फबाट गर्न चाहन्छौँ। र सर यही विद्यालयसम्म आएर नै केही सामग्रीहरू हामीलाई दिने प्रयत्न गर्नुभयो, दिन सहयोग गर्नुभयो। त्यसको लागि म सिङ्गो दुलारी सरोकार मञ्च परिवारलाई विद्यालय परिवारको तर्फबाट धन्यवाद एवं कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। साथै यो कार्यक्रममा मलाई प्रकारको रूपमा इन्भाइट गर्नुभयो, त्यसको लागि पनि यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै आज म समाप्त।
धन्यवाद। हामी पनि सरोकार मञ्चसँग सम्बन्धित हुँदा पनि धेरै व्यवसाय पेसामा आबद्ध भएका र यो चाहिँ अफिस पनि समय भएकोले हाम्रो केही समय छुट्याएर मात्र आएका छौँ, त्यसैले हामी अलि हतार गरिरहेका छौँ। यो डस्टबिन वितरणको कार्यक्रमलाई अगाडि बढाइदिनु म अध्यक्ष लगायत पदाधिकारी र सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै यो कार्यक्रमलाई औपचारिक रूपमा यो डस्टबिन वितरणसँगै समापन पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र म पनि बिदा हुन्छु।
हेलो,
धन्यवाद, नमस्कार।
आउनु न, यहाँ काम छ, 1 मिनट आइदिनु न, त्यहीँ हुनुहुन्छ त के सकिहाल्यो अब 2 मिनट आउनु न, 1 मिनट हौ। यो भाइहरूले क्लासमा राख्ने नि यो। यहाँ हाम्रो चाहिँ अरू पनि हुनुहुन्छ विद्यार्थी चाहिँ यहाँ अरू अरू प्रोग्राम छ,
यता बस्नु त उता फर्क, उता सरतिर सरले फोटो खिच्दै हुनुहुन्छ। सबै हाम्रो सामाजिक सञ्जालले प्रयोग गरेका छन् र हामी पनि एकदम सक्रिय
अरू साना साना भाइहरू चाहिँ अरू क्लासमै हुनुहुन्छ सर, विद्यार्थी चाहिँ अझै हुनुहुन्छ है यहाँनिर हाम्रो चाहिँ। होइन, यहाँ थोरै विद्यार्थी देख्नुहुन्छ मान्छेहरूले फेरि।
नानीहरू गर्ल्सहरू जति तल हुनुहुन्छ सब हुन्छ।
अगाडि क्यामेरामा हेर।
हाम्रो लाइभ चलिरहेको दुलारी सरोकार मञ्चको कार्यक्रम। बोल्दा डिस्टर्ब हुन्छ भनेर नबोलिरहेको छु। अफिसमा।
अब यो माथि नगएर नि, माथि नगरेर फेरि पनि आउनु ल मसँग।